सपना कसले देख्दैन र? आफ्नो इच्छा, आकांक्षा पूरा गर्नु नै त सपना साकार गर्नु हो। तर ती सबै बिर्सिएर मेरो सपना साकार गर्ने मेरी आमा। मेरी आमालाई मेरो सबै कुरा याद हुन्छ। मेरी आमाले सबै कुरा याद गर्नुभएको जस्तै मलाई नि याद छ नि, उहाँले मेरो हात समाउनलाई आफ्नो हात खाली गर्नुभएको। मेरो आवश्यकता पूरा गर्न आफ्नो सपना अधुरो छोड्नुभएको। मैले उहाँको हात समाएर पहिलो पाइला चालेको। म साइकल कुदाउँदा लडेको। अनि स्कुल जान्न भनेर म रोएको।
तिम्रो फेभरेट चक्लेट ल्याइदिन्छु। हस्।
अनि मलाई मेरो लक्ष्यसम्म पुर्‍याउनलाई आफू आधी बाटोमा ओर्लिएको।
मामु, मेरो त्यो रेड डायरी कता छ? मैले यहीँ राखे जस्तो। मामु, यो पेन्टिङ कसको हो?
मेरै हो।
हजुर यस्तो राम्रो बनाइसिन्छ?
गर्थे पहिला।
अनि अहिले?
तिमीलाई पढाउनु पर्‍यो, हुर्काउनु पर्‍यो, यो सबै कहाँ गर्न भ्याउनु नि?
तर अब पालो मेरो, मेरी आमालाई गन्तव्यसम्म पुर्‍याउने।
मामु, अबदेखि हजुर यो सब छोड्छु। अबदेखि हजुर आर्ट क्लास जाने।
कहाँ जाने, कसरी जाने, ए, छोडिदेऊ।
पठाओमा जाने नि मामु।
मलाई यो सबै चलाउन आउँदैन। त्यहाँमाथि यो सबै अङ्ग्रेजीमा छ।
मामु, पठाओ नेपालीमा पनि छ नि। यहाँ हेर्छु त। म हजुरको यहाँ लोकेसन सेभ गरिदिन्छु आर्ट क्लासको, अनि एक क्लिकमै राइडर हजुरलाई यहीँ लिन आउनुहुन्छ, अनि आर्ट क्लास अगाडि लगेर छोडिदिनुहुन्छ।
हो र?
अँ, सजिलो छ नि।
कुनै पनि सपना आफ्नाको समर्पण र साथ बिना पूरा हुन सक्दैन। त्यही साथले दिलाउँछ आत्मविश्वास। आत्मविश्वास अगाडि बढ्ने, आत्मविश्वास केही गरी देखाउने, आत्मविश्वास आत्मनिर्भर हुने। Happy Mother's Day.